हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, ह्याप्पी तिहार सबैजनालाई। आज तिहारको दिन हो। थाहा छैन मैले भिडियो कहिले हाल्छु भनेर, मलाई सन्चो पनि छैन, त्यही भएर राम्रोसँग एडिट गरेर हाल्न पनि पाएको छैन। म पोखरा गएदेखिको भिडियोहरू मैले एडिट गर्न पाएको छैन, कहिले हाल्छु थाहा छैन। म सायद अस्ट्रेलिया गइसकेपछि पाले पाला हाल्छु होला। मेरो स्टोरेज फुल भइसक्यो भिडियोहरूले मात्रै। अनि अब भिडियो धेरै पनि खै बनाउँछु बनाउँदैन, सन्चो छैन मलाई, यस्तो ज्वरो आएछ। अनि भैलो खेलिरहेको छु राति राति, त्यही पनि ज्वरो आइरहेछ। अब अर्को सालदेखि भैलो खेल्न पाइन्छ कि पाइन्न, आइन्छ कि आइन्न नेपाल थाहा छैन। अब विदेशमा त काम गर्ने आउने त्यही ठिकै हुन्छ होइन, त्यही भएर अब ज्वरो आए पनि जे भए पनि औषधि खाएर पनि रमाइलो गर्न चाहिँ छोडिन्न है भनेर भैलो खेल्ने यताउता गर्ने रमाइलो गरिरहेछौँ सबै फ्यामिलीहरू। अनि आज बिहानै उठेर काम गर्छु भने 8 बजीसम्म सुतेको छु, त्यही भएर ज्वरो आएर राति औषधि खाएर सुतेको थिएँ। अनि त्यही भएर उठ्न सकेन, अहिले पनि गाह्रो भएर मलाई बोल्न। अनि के अरे, अनि फुपूहरू सबै आउनु भएको छ, फुपू दिदी, बुवाको दिदी, फुपू दिदीहरू, बाजेहरू, बाजेको टिका लगाउने पनि सबै, अनि हाम्रो दाइहरू, फुपूहरू, बुवाहरू, फुपूको बुवाहरूले टिका लगाउने सबै। अनि मम्मीले पनि यस साल सायद धेरै पछि होला होइन, कति पछि भनेपछि 10-12 वर्ष भइसक्यो होला कि मामाहरू हाम्रो घर आएर टिका लगाएर आएको कि। अब एउटै मामा हुन्छ अहिले, अरू दुईजना विदेशमा हुनुहुन्छ। त्यही भएर अब म जाने दिन आइहाल्यो, अब गइहाल्छु भनेर चाहिँ मम्मीले यतै रमाइलो गर्ने हुन्छ भनेर मामालाई यतै बोलाउनु पर्छ हाम्रो घरमा, नत्र मम्मी मामाहरू जानुहुन्थ्यो। अनि केही न कहिले कहिले मामाहरू पनि आउनुपर्छ घरमा, टिका लगाउने पालो पालो गर्नुपर्छ होइन। अनि त्यही भएर आज हाम्रो घरमा टिका छ। दसैँ जतिको रमाइलो भएको थियो त्यत्तिकै आज तिहारमा पनि रमाइलो हुन्छ। यति धेरै सबैजना आउनुहुन्छ। अनि जसको खाना बनाइरहेको छौँ हामीले होइन, अनि कोही आइसक्नु कोही आउँदै हुनुहुन्छ। अनि के के गर्छ भने म भिडियो बनाउनु सकेँ भने, अनि मेरोमा स्टोरेज भयो भने है।
दिदीलाई के लगाइदिने हो त यहाँ?
यो एउटै दाइलाई
यति भए भयो।
भयो त।
भयो त।
यो लगाइदिनु।
ए गजब भएको छ। हाम्रो त आज सुरु भएको छैन, अब गरौँ। दे खैला पहिला गर्ने त भइगयो नि। नै भएको छ, राम्रै भएको छ।
माथि नलगाऊ, धेरै माथि।
नानी फोटा त भएको छ। यहाँ छ, यहाँ छ त आयो त यहाँ यताबाट आयो। आज हाम्रो घरमा यो बुवाहरूको टिमले टिका लाउँदै हुनुहुन्छ। टिका लाएर सक्नुभयो अनि रमाइलो भएको छ। अनि सधैँ यस्तै रमाइलो होस्, सधैँ सँगै बस्न पाऊँ, सधैँ घरि आउनु गर्नु, आउने गर्नु। ल।
हामी अटाउँछौँ कि अटाउँदैनौँ थाहा छैन, यहाँ प्याक भइसक्यो सबै। जस्तो नगरेको यहाँ छ नि, अब हेरौँ।
तैँले पनि ढोक्न मामाको हातमा।
अरूले टिकटक बनाउँछन्, भिडियो बनाउँछन्, फोटो खिच्छन्, हामीले त भाँडा मात्र बसी हामीलाई त भाँडा मात्रै ठिकै हुन्छ। हामीले धेरै खाइनौँ कि किन हो, धेरै भएन हो कि हामीहरू, यस्तो हुन्छ हाम्रो कि खै। लगायत मजा आइरहेछ हाम्रो भैलीमा टिका पनि लगाइसक्यो हामीले।
भ्लग बनाउनु म यति छुट्याइरहेको छु कि कसम रमाइलो गर्दै दागो बसिसक्यो, कराउँदा कराउँदा निन्द्रा लागिसक्यो। रात 12-1 बजिसक्यो, त्यही पनि हाम्रो आज लास्ट तिहारको दिन हो। अनि हामी खेलिरहेछौँ। के भन ल, यस्तो भएको छ नि फेस, यस्तो फेस भइरहेको छ यिनीहरूको निन्द्राले। बहिनी मेरो घरमा आएको छ भैली खेल्न, फाइनल्ली आइसकेका छौँ। थाकिसक्नु भयो हड्डी भट्टाउँदा भट्टाउँदा। गाइस चाहिँ मेरो बुवा हुनुहुन्छ, मेरो बुवाको खतरनाक डान्स आउँदैछ, रुक्मिणी सिंहहरू डान्स।
तिम्रै व्रत बसैछु भन्थे पोहोर परार साइला
हेर के
अर्कैसँग बिहे गर्छु पो भन्छे बाउसित डराएर।
बुवा जा म खिचिदिन्छु एकछिन। गाइस भैले भइरहेछ।
षष्ठी बाबा।
मैले अहिले तिहारको भिडियो एडिट गरिरहेको थिएँ होइन, अनि तिहारको एक हप्तापछि एडिट गरिरहेको छु। मैले मेरो ग्यालेरीमा गएर हेरेँ होइन, अनि भिडियो नै छैन कि। मैले किन डिलिट गरेर रहेछु यति लक्ष्मी पूजादेखिको लिएर कृष्णको घरमा रङ्गोली बनाएको, मेरो घरमा रङ्गोली बनाएको, कुकुर पूजा गरेको, अनि भैली खेलेको, 3 दिन 4 दिन भैली खेलेको, यति रमाइलो, यस्तो खतरा खतरा भिडियोहरू थियो, केही पनि छैन कि, केही पनि छैन। अहिले मैले बुवाको मोबाइलदेखि भिडियो बनाइरहेको छु, किनकि बुवाको मोबाइलमा मैले एडिट गरिरहेको छु। सबै अलिअलि बुवाले खिच्नु भएको रहेछ क्लिप, त्यही क्लिप हालिरहेको छु क्या, बुवाले खिचेको क्लिप हालिरहेको छु। मेरो मोबाइलमा केही पनि छैन। मेरो मोबाइलमा मैले कति जिबी किनेको थिएँ स्टोरेज, त्यो पनि फुल भएर पनि यति धेरै भिडियो थियो कि त्यो पनि फुल भएर मैले भिडियो डिलिट गरिरहेको थिएँ होइन। भिडियो फोटो नचाहिने टाइपको डिलिट गरिरहेको थिएँ, मैले सबै डिलिट गरेको छु क्या। मैले के गरेको, मैले निद्दै गरेँ हो कि के हो, मैले किन डिलिट गरेँ, मलाई यस्तो रिस उठिरहेको छ नि अहिले कसम। अनि त्यही माथि म बिरामी थिएँ, सन्चो थिएन, अनि एक त त्यस्तो राम्रोसँग भिडियो गरेको थिइनँ, त्यही माथि फेरि डिलिट गरेछु कि, भएको भिडियो पनि डिलिट गरेछु। अनि त्यही पनि सानो सानो क्लिप हालेछु, हेरिदिनु होला।